भयो। अर्कालाई सरापेर तिमी राम्रो हुनु खोज्छौ त? तिमी राम्रो हुन्छ? तिमीले आफ्नो घर आफूले बनाएर लाने हो कि म जस्तो एउटा भुइँ मान्छेको चाहिँ विरोध गर्दै हिँड्ने भने त म त ठुलो मान्छे हो नि, होइन? म को हो के हुँ तिमीलाई सबै आऊ। ठिक छ, ठिक छ, हुन्छ हुन्छ, तपाईँ बोल्दै जानुहोस्, म मुद्दा हाल्दै जाने हो। स्पष्ट कुरा, मतलबै छैन मलाई। भाइ के छ हालखबर?
नमस्ते।
के जाडो छ कि भाइ?
जाडो छैन दाइ, जाडो छैन, कहाँ जाडो हुनु, जाडो यहाँ पङ्खा र एसी चलाएर बस्नु पर्यो।
त्यस्तो छ है?
यहाँ त मौसम त बराबर हो। अनि कहाँ हुँदा दाइ हजुर त अहिले?
है म हिजो बेलुका घर आएँ। अब त्यस्तो विधि म चाहिँ लाइभमा त अब आउनै नभ्याउने रहेछ, यो काममा हिँडेपछि एकदम त्यस्तो हुँदैछ।
भ्याइन भ्याइन एकदम होइन, तपाईँलाई लाइभ भन्दा पनि त्यतै
भ्याइ नै नभ्याउने। तिम्रो नेटवर्कै खतम रहेछ फेरि।
लाइभमा चाहिँ एकदम एकदम सुहाइरहेछ नि त। दिउँसो यसो एक्लै दाइ पछाडिको अजय दाइ पक्कै पनि सिट कब्जा हुन्छ जस्तो मलाई एकदम फिल भइरहेछ क्या। अन्तरात्मादेखि त्यो कुराहरू आउँछ नि, जस्तो विश्वराजजीले चाहिँ उहाँले क्याम्पेनदेखि हरेक कुराहरू ट्याँ ट्याँ पुरै एक्लै एक्लै भए पनि त्यत्रोमा होइन हिँडिरहनु भएको छ होइन, एकदम माहौल कस्तो बनिसक्यो नि ओखलढुङ्गामा। हो त्यस्तै कारणले तपाईँले अब के अरे विश्वप्रकाश विश्व सर र तपाईँ उस्तै उस्तै लाग्यो मलाई, मनमा नै सोचिरहेको थिएँ अजय दाइ साँच्चीकै फिल्डमा जसरी खटिनु भएको छ नि।
विश्वराज
अब मलाई पीडा चाहिँ कहाँनिर छ भने दाइ, भाउजूको अब भन्नु भाउजू अलिकति सन्चो हुनुहुन्न नि त, त्यहाँनिर चाहिँ अलिकति उस छ, भाउजूलाई सँगै लिएर हिँड्नुपर्ने अन्य कुराहरू छ। तैपनि यो दाइ यो देशका लागि स्ट्रगल गर्नुपर्छ, गर्नै पर्छ। के गर्नु दाइ, कसैले न कसैले गर्नै पर्छ, कसैले त्याग गर्नै पर्ने हुन्छ, त्यो त्याग तपाईँ गर्नुपर्ने।
हो नि, त्यही त। अब ठिकै छ। अब जहाँनिर अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भइसकेपछि मान्छे एकदम डराए
मेरो नेट एकदम कम छ कि आज यार, नेटले यस्तो धोका दिइराखेको छ।
भएन। तिम्रो नेट चाहिँ एकदम कमजोर रहेछ। एकचोटि काटेर आऊ त भाइ, केही नै सुनिरहेको छैन मैले त। एकचोटि काटेर फेरि उ गरेर आऊ त। हामी बहुमततिर ल्याउने हो। हो, बहुमत ल्याउने हो, तर यस्तो पनि गर्नु भएन कि मान्छेको चरित्रै हत्या हुने गरी होइन, मान्छेलाई त्यस्तो पनि त बोल्नु भएन नि त। त्यस्तो मान्छेलाई पनि तल आउँदै जानु पऱ्यो नि त होइन। किनभने अब विरोध गर्ने पनि शैली होला, तरिका होला होइन। अब त्यस्तो चाहिँ अब फलोवर्स र भ्युवर्स बढाउनलाई अर्काको चरित्र हत्या गरेर त्यस्तो मान्छेले त म त छोड्दिनँ नि त। म जति नै बिजी भए पनि म कानुनलाई चाहिँ हातमा लिने हो क्या। मैले कानुनलाई चाहिँ मैले प्रयोग गर्ने हो। उहाँहरूलाई चाहिँ मैले त्यत्रो कानुनको लागि, कानुन त्यसैको लागि बने त हो नि यार, कानुन त्यसैको लागि बने होइन। अराजक यस्तो मान्छेको चरित्र हत्या गर्ने तपाईँको यो फटाहरूलाई चाहिँ तल आउनलाई त कानुन बने होला, अनि त्यस्तालाई त हाल्नु पऱ्यो नि त होइन। अरू कुरा मलाई मतलब छैन। तपाईँहरू आफ्नो पार्टी बनाउनुतिर राख्नुहोस्, म आफ्नो पार्टी बनाउनुतिर लाग्छु होइन। अनि अरू कुरामा तपाईँहरू नसुन्नु।
नेट छैन, नेट फिटिकै भयो दाइ मेरो चाहिँ होइन,
अहिले भयो।
नेट एकदमै कमजोर, 4G चलिराखेको छ त्योमा
ए
दाइ। अनि तपाईँले गर्दाखेरि यहाँ मलाई एउटा हाम्रो के अर्को एकजना सरले दिदीले पनि फोन गर्नुभएको
फेरि अड्क्यो भाइ, भिडियो अफ गर्नै मिल्दैन उसो नि।
थियो भर्खरै होइन, अजयजी जानुपर्छ, फेरि अड्किनु भएको छ, यो एकदम नेटले छ। अनि एउटा दिदीले पनि फोन गर्नुभएको थियो, अब तपाईँलाई म पछि कुरा गरौँला। उहाँ पनि अब भोलि या पर्सिमा म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा अब लगभग लगभग प्रत्यक्ष रूपमा जोडिने तयारीमा छु। त तिमीलाई चाहिँ मैले भनिहालेँ भिडियो चाहिँ नबनाऊ भनेर अहिले भर्खरै कल गरेको थिएँ, भर्खरै यहीँ कल गरेर म यत्तिकै बसिरहेको। अनि करिब करिब कति मिनट भनेपछि मैले उहाँसँग 11 मिनट 22 सेकेन्ड कल गरेको, नाम चाहिँ माथि देखाउनु, यत्रो म्यासेज पठाउनु भएको छ।
ए
सबै रिस गर्ने भत्काउने लाग्छन् अहिले कुरा दाजुभाइ बहिनीको हो, हामी दुईमा मात्रै है राखौँ है, म जब फिक्स हुन्छ अनि सबैभन्दा पहिला भाइलाई नै फोन गर्छु रे क्या भन्ने उहाँ पनि आउने तयारीमा हुनुहुन्छ।
ए
मैले चाहिँ एकदमै अब सबैजना आउनुपर्छ भन्नेमै छु कि म पनि।
सही हो, सही।
अब ढिला गरेर काम पनि छैन नि त दाइ, अब ढिला गऱ्यो भने त कामै छैन नि अब त।
होइन, अब यस्तो हो कि भाइ, अरू कुरा के हुन्छ भने को को कहाँ कहाँ के छ अब त्यो अनुसारको काम गर्नु सक्नुपर्छ। कसैले पनि पद लिएर राखेर त्यो पदको दुरुपयोग कसैले गर्नु पाउँदैन र त्यो पदलाई चाहिँ एकदमै त्यो पदको मान मर्यादामा लगेर चाहिँ एकदम सङ्गठन बनाउनु पर्छ। त्यही भएर अब यो चाहिँ अलिकति त्यहाँको मैले अरू धेरै कुराहरू गर्नु छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ साथीहरूसँग चाहिँ के अपडेट दिनु पऱ्यो भने पालिका स्तर, जिल्ला स्तर उहाँले कति चाहिँ बनाउनु भएको छ त्यो चाहिँ एकचोटि चाहिँ केन्द्रलाई चाहिँ रिपोर्ट दिनुपर्छ।
एकदम एकदम एकदम
मजाले केन्द्रले रिपोर्ट दिनुपर्छ।
उहाँले अघिबाट चाहिँ यो उस पठाउनु भएको रहेछ
के?
यति धेरै म्यासेज पठाए पछाडि मैले चाहिँ थाहा पाएको, मैले थाहै पाएन के।
ए ठिक छ, राम्रो हो, जोडिनु त धेरै राम्रो कुरा हो।
अनि अर्को है, अर्को कुरा नै जोडिन्छन् दाइ, धेरै जोडिन्छन्। मैले तपाईँले पनि अब कुरा गरिराख्नु भएको छ होला, मैले विकास साई सरसँग पनि हिजो बेलुका नि मैले कुरा गरेको थिएँ होइन। Thank you Nimesh दादा, लास्ट धेरै पछाडि आउनुभयो लाइभमा। अनि विकास सरको पनि एकदम पोजिटिभ, मैले एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियो उहाँले आफ्नो स्टोरीमा पनि राख्नु भएको छ, अहिले यसो हेरेको स्टोरीमा राख्नु भएको छ। अनि हेम दादासँग नि मैले कुरा गरेको थिएँ हिजो मात्रै कि उहाँ चाहिँ दोधरा चाँदनीमा हुनुहुन्छ अहिले, म धनगढीमा, आज काठमाडौँ आउनुभएको छ सायद सम्भवतः। उहाँलाई नि भनेको थिएँ दाई अब सामाजिक अभियन्ता भएर नै आवाज उठाउँछु र यसै गरी चाहिँ म के अरे गरिब निमुखाहरूका अगाडि बोलिरहन्छु भन्नुहुन्छ भने मैले भन्नु केही छैन, होइन प्रत्यक्ष रूपमा जनतालाई चाहिँ अब डेलिभरी दिनुपर्छ। म जतिको मान्छे त्यो सदनमा चाहिन्छ, यहाँ झोले चम्चे हुक्कीहरू चाहिँ मभन्दा पछिका अनपढ गवारहरू पनि त्यही तपाईँको यहाँ एउटा किसिमले सदनमा पुगिसके। अब म जतिको मान्छे त्यहाँ जानका निमित्त मैले केही न केही ठाउँ चाहिँ खोज्नुपर्छ, कहीँ न कहीँ लाग्नुपर्छ भनेर मनमा लाग्छ भने अब प्रत्यक्ष राजनीतिमा जोडिनुपर्छ दाइ, सिधा कुरो। अब ढिला गर्नु हुँदैन, अब पनि ढिला गर्नुभयो भने छैन। मैले यही भनेको उहाँलाई र होइन भाइ म चाहिँ यो विषयमा सोचिरहेको छु, एकदमै गहन भएको छु, अब केही न केही निष्कर्ष निकाल्नै पर्छ भनेर उहाँ पनि पोजिटिभ हुनुहुन्छ।
अब
अहिले झन् तपाईँलाई देखे पछाडि यहाँ सबै साथीहरू फेरि झन् झन् बढी उस भएको छ क्या, अब अझै गइसक्यो, अब चाहिँ के गर्ने कता जाने बडो अङ्ग अन्यल भएको छ नि क्या।
साथीहरूलाई भुइँचालो आइसक्यो,
सबैलाई चाहिँ एकदमै अब भुइँचालो आइसक्यो, भुइँचालो आइसक्यो एकदमै।
जहाँसम्म लाग्छ अब दुई चार दिनभित्रमै अब सोम शर्माको इन्ट्री हुन्छ होला। अब भिरमा जाने गाईलाई कहाँ थाप्न सकिन्छ, के अरे राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन भाइ। अब उहाँहरूले बुझेर जानेर अब आउनुभयो भने welcome छ। अब कसैलाई आउनै पर्छ, तिमी आएपछि मात्र राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ भन्ने पनि गर्नु हुँदैन कि, त्यो उहाँहरूको इच्छा कुरा।
एकदमै होइन, त्यो एकदम हो दाइ, सकभर चाहिँ हामीले जोड्न खोज्ने हो। Thank you Nimesh दादा, जोड्नु खोज्ने हो। अब जोड्दा जोड्दै पनि अब तपाईँको ढिला हुन्छ नि दादा, फेरि ढिला भइसक्छ क्या, ढिला हुन्छ क्या पछि त, अब टाइम छैन, अब त ठाउँ रोज्नुपर्छ, स्थान बनाउनु पर्यो आफ्नो।
त्यही त, हामीभन्दा जान्ने मान्छेहरू उनीहरू छ त, त्यो हामीले सिकाइरहनु पर्छ भनेको के यार, उनीहरूसँग वार्ता बस्नुपर्ने हो र?
100 दिनभन्दा
उनीहरू जानेर आए आउँछ, नआएदेखि बस आफ्नो बाटो सम्हालेर के फरक पर्छ भने के? उनीहरूले आएर फेरि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ खतरा हुनुपर्ने, उ गर्नुपर्ने होइन नि, बुझेर आउनु पर्यो नि यार। कोसँग चाहिँ के गरेर बस्नु पर्यो र अब? अनि
एकदम
हामीले भन्ने हो र, हामीले त राम्रो ठाउँमा आउनु बस्नु, भोलि चाहिँ त्यहाँ काम गर्ने ठाउँ मिल्छ होइन। अब चाहिँ हेमराज थापा आएर अजयलाई अप्ठ्यारो पर्ने होइन, अजय गएर हेमराजलाई अप्ठ्यारो पर्ने होइन। हेमराज आएर जान्छ चाहिँ ऊ आफ्नो बाजुरातिर, अजय जान्छ सिन्धुपाल्चोकतिर। अनि भोलि काम गर्ने ठाउँ एउटै हुन्छ, माहौल एउटै हुन्छ, पेज बनाउने कुरा के?
एकदम एकदम एकदम।
अनि हामीले सिकाइरहनु आउनुहोस् दादा आउनुहोस् दादा केलाई भन्नु पऱ्यो? मलाई पनि तिमीले आउनुहोस् दादा आउनुहोस् दादा भन्नै पर्दैन थियो कि। दादा आउनुहोस् भन्यो भने जान्थ्यो, नआउनुहोस् भन्यो भने जान्थ्यो, सिधा कुरा
पौषको 2 गते राजीव खत्री पनि आउने रे भन्ने कुरा पनि सुन्नुमा आएको छ दाइ, के हो?
होइन। उसको त घोषणै भइसक्यो नि, डेटै फिक्स भइसक्यो उहाँको,
ए ए ए
उहाँको डेटै फिक्स भइसक्यो। कोही रहँदैन भने भाइ तिमी ट्याउ ट्याउ नगर कि, यिनीहरूको उपाय नै छैन क्या, राष्ट्रिय स्वतन्त्र पार्टीको न उपाय नै छैन क्या। कसैको चुप्पो लाएर बस्छ, सर्लक सर्लक आउने ठाउँ त्यही हो।
कहीँ जाँदैन, कहाँ जान्छ भन्नु न नि। एक दुई सिट, अब एक दुई सिटमा गएर बस्छ त स्याहार बिचरा भोलि सबै यात्रा। यहाँ चाहिँ त्यही हेमराज थापाले मलाई भन्थ्यो क्या, त्यो उसको एउटा कुरा मलाई खुब मन पर्थ्यो कि उसले के भन्थ्यो भने नि, हामी चाहिँ छ नि अरू चाहिँ नेतामा पुगेर सकिन्छ अरे होइन, हामी चाहिँ अभियान उठाउँदा उठाउँदै सकिने भयो भन्थ्यो क्या। अभियान उठाउँदा उठाउँदै सकिने के, माथि नेता पनि हुनु नपाइने, कहीँ उठ्नु पनि नपाइकन सकिने। कारण के हो भन्दा यहाँ अब उनीहरू त्यो अभियानै उठायो भने त्यहाँ सकिने नै हो क्या। अब त्यो अभियान सुन्नेवाला पनि छैन कसैले पनि। अनि होइन अभियान उठाउनु पनि नयाँ नयाँलाई दिनु परेन, सधैँ ठाउँ ओगटेर बस्ने हो, सधैँ चाहिँ माइतीघर मण्डल अजयले ओगट्ने, हेमराज थापाले ओगट्ने हो। हाम्रो नयाँ भाइहरूलाई चाहिँ स्वतन्त्र भएर उनीहरूलाई चाहिँ त्यहाँबाट उठाउनु दिनु पऱ्यो नि त, उनीहरूलाई पनि त ठाउँ जोडिदिनु पऱ्यो नि भने क्या। भ्ल्याट भ्ल्याट ब्लक हान्न के 5000 ब्लक हान्ने सिस्टम दिएको छ अहिले।
एकदम एकदम एकदम।
तिमीहरूले एउटा दुइटा भने तिमी लेख्दै लेख, म ब्लक हान्दै गर्छु, जेसुकै होस् ल। तिमी 100वटा आइडी पनि हानिसकेको छ ब्लक, मैले हान्नु भनेको मेरो बुढीले हानिदिइसकेको छ कति।
होइन होइन दाइ, पछिल्ला
भोले बाबा thank you.
एउटा कुरो तपाईँले के बुझ्नु पर्यो भने, एउटा कुरो चाहिँ के बुझ्नु पर्यो भने तपाईँको कुरा त्यो मान्छेले यहाँ निमेश दादाको विषयमा अस्ति एउटा कुनै पार्टीका साथीहरूले चाहिँ तँलाई चाहिँ दुनियाँ कुराहरू गरेको रहेछ। मैले पछि सुनेँ कि त्यो मलाई भिडियो आएपछि सुनेँ। अहिले अजय दाईमाथि यति धेरै, पहिला रवि लामिछाने दाईमाथि कसरी खनिएका थिए थाहा छ तपाईँलाई? खनिएका मात्रै हुन् र पायो भने उसको मासु खान्थे यिनीहरूले, काटेर मासु खान्थे, तै पनि चित्त बुझ्थेन दाई, त्यस्तो थियो। आज सिङ्गो रवि यिनीहरूलाई भारी परेको छ। त्यस्तै हो दाइ, आज तपाईँलाई चाहिँ यिनीहरूले किन खेदिराखेका छन् तपाईँलाई थाहा होला नि त, किनकि तपाईँमा केही न केही छ, क्यापासिटी थियो तपाईँमा चाहिँ, तपाईँप्रति जनताको आशा थियो, भरोसा थियो, अनि त्यही भरोसा एउटा लगिदिए पछाडि अनि चित्त दुख्दैन? हामी पो खुसी छौँ त।
उनीहरूले के सोचा, उनीहरूले
म जति खुसी छु नि दाइ तपाईँसँग हिजो तपाईँको बोर्डमा आएर यहाँ सुन्छु, जति म खुसी छु नि दाइ, आज जति म खुसी छु त्यति हिजो तपाईँको बोर्डमा आएर अजय श्रेष्ठ हाम्रोमा आइदियो हुन्थ्यो भनेर भन्ने साथीहरू मभन्दा 10 गुणा दुखी छन्। अनि उनीहरूले चाहिँ पूजा गर्छन् त, गर्ने नै यही हो दाइ, भन्ने नै राजनीति हो, यति चल्छ, यो केही फरक पर्दैन। बिचरा के गरोस् त, अब गर्ने चाहिँ के त अब गर्ने।
होइन होइन, यस्तो भयो, यस्तो भयो, होइन म यस्तो भन्छु विनेश, उहाँहरूले मेरो कमेन्ट गर्नु सलाम गर्छु म, तर कमेन्ट चाहिँ कस्तो गर्नु, तपाईँले मलाई झोले नै भन्नुहोस्, यो चाहिँ केही गर्दैन पनि भन्नुहोस्, सबै भन्नुहोस्, त्यो सबै तपाईँलाई छुट छ क्या। तर तपाईँले यस्तो खालको चरित्र हत्या चाहिँ नगर्नुहोस् कि जो चाहिँ त्यो शब्द पनि सुन्नु नसकोस्, मेरो फोटो उठाएर त्यसो चाहिँ नगर्नुहोस् क्या। त्यसो गर्नुभयो भने चाहिँ तपाईँलाई बाध्य भएर मेरो जग्गा बेचेर भयो भने मैले मुद्दा हाल्नुपर्छ। त्यही भएर आज दुईजनालाई यस्तो मुद्दा हालिदिएँ, मैले हालिदिएँ, सिधै मुद्दा हालिदिएँ। अब यिनीहरूलाई किन डर रहेछ भने अजय भन्ने मान्छे लुसुक्क जान्छ, सचक्क माला लाएर प्रवेश हुन्छ भन्यो, जान त त्यसरी नै खोजे हो। तर यो अलिकति चाहिँ कस्तो भयो इन्भाइरोमेन्ट भने चाहिँ यो मिडियाबाट आएको सरकार नै हो, अब पनि मिडियाले ल्याउने सरकार हो, धेरै कुराहरू मिडियाबाट हुँदैछ। त्यस कारणले अब चाहिँ तामझाम सहित अलिकति बाजा बजाएर सबैको आँखा खुलाइदिनुपर्छ, कानमा सुनाइदिनुपर्छ, ताकि अजय पनि यसरी गयो, म पनि यसरी नै आउनु पाऊँ भन्ने खालको सबैलाई बनाउनुपर्छ भनेर मैले बाजा बजाएर होला। अब मलाई पनि थाहा थिएन चाहिँ कविन्द्र सरले कतिजना हुनुहुन्छ सर तपाईँको मान्छेहरू भनेर भन्नुहुन्थ्यो। ए सर मलाई थाहा छैन, 5-7 जना जति चाहिँ हुनुहुन्छ कि भनेर सोचेको थियो। मलाई के थाहा छ अजयले भिडियो हाल्ने बित्तिकै रातारात नाइट बसमा चढेर आउँछ भनेर। मलाई त के थाहा कि त्यहाँ घन्टी घरमा त्यत्रो मान्छे मेरो वेट गरेर बसेको हुन्छ। जो मान्छे त्यत्रो वेट गरेर त्यत्रो चाहिँ मलाई सेलिब्रेटी जस्तो गरेर उहाँले लानु भएपछि यिनीहरू त खास कमेन्ट गर्न त होइन, यिनीहरू त बेहोसै भइसक्नु पर्ने थियो। धन्न कमेन्ट गर्नेसम्म चाहिँ बसेको छ, बेहोसै हुनुपर्ने यिनीहरू। यिनीहरूले त्यस्तो सोचेको थिएन के रहेछ क्या अजयलाई चाहिँ लासक लुसुक पासक पुसुक हुन्छ भनेर सोचे होला, तर भइदियो दमदार। अब thank you so much. तपाईँहरू चाहिँ मेरो कारणले बिरामी पनि नपर्नुहोस्, डिप्रेसन पनि नहुनुहोस् होइन। कुनै पार्टीमा तपाईँ लाग्नु भएको छ भने त्यो पार्टीलाई चाहिँ अलिकति तरिकाबाट लानुहोस्, त्यही हो।
गाई चुरो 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 गाई सबै।
तर चरित्र हत्या गरेर कसैले मेरो भिडियो उठाएको छ भने चाहिँ 1 लाखजनाले उठाओस्, कसम 1 लाखजनाले मुद्दा हाल्छु, दिनको 4 मुद्दा हाल्नु पऱ्यो म हाल्छु, मतलब छैन, म मुद्दा घरमै बस्छु, बरु भिडियो हेर्दै मुद्दा हाल्दै गर्छु, के फरक पर्छ, ल्याउँदै समाउँदै। अनि नेपाल प्रहरीको काम के त, न्यायालयको काम के त, अन्यायलाई न्याय दिने होइन भने तिमीहरूलाई न्याय दिने उहाँहरूले गर्छ। हाम्रो चाहिँ राज्यको चाहिँ जे भए पनि हामीले चाहिँ कर तिरेका छौँ, कर तिरिसकेपछि अब त्यति त प्रहरीले काम गरिदिइहाल्नुहुन्छ अन्यायमा परेपछि। तर अन्यायमा परेको मान्छेले चुपो लाएर बस्नु चाहिँ अन्याय हो क्या। त्यो अन्यायमा परेको मान्छेले जब निकाल्छ नि बोली, त्यसपछि उसले न्याय पायो भने चाहिँ यो देशमा चाहिँ म जतिको मान्छे चुपो लाएर बस्यो भने चाहिँ यिनीहरूले अर्को भिडियो बनाउने, अर्को भिडियो बनाउने, बनाऊ, मैले त त्यो उहाँ बहिनीलाई त अर्को भिडियो पनि बनाएर हाल्नु है बहिनी, हाल्नु। आजको लाइभ पनि मेरो फोटो राखेर तपाईँले लाइभ चलाउनु पर्छ। तपाईँले लाइभ चलाउनु भएन भने फेरि तपाईँ चाहिँ डराएको जस्तो देखिन्छ, किनभने तपाईँले त नेपाल सरकार, नेपालको न्यायालयलाई पनि तपाईँले यस्तो खिल्ली उडाइदिनु भएको छ कि कोही माइकालालले मलाई केही गर्न सक्दैन, नेपालको न्यायालय त धोती उडाइदिन्छु भन्ने टाइपले तपाईँले जुन हिसाबले मेरो भिडियो उठाउनु भएको छ, जति तपाईँले भिडियो उठाउनु भयो त्यति मेरो चाहिँ प्रमाण बलियो बन्दै जान्छ। त्यो भिडियो त मलाई तपाईँले सोचे होला, मैले चाहिँ मेरो त कति लाखौँ समर्थक हुनुहुन्छ बिचरा, उहाँहरूले त सबैको वाल वालमा ल्याएर आफ्नो हिसाबले त्यो भिडियोलाई सेभ गरिसकेको छ। त्यही प्रमाण म अदालतमा गएर पेस गर्छु, मैले गरे होइन तपाईँले गरे हो। र अरू साथीहरू चाहिँ को को कहाँ कहाँ अमेरिकातिरबाट हुनुहुन्छ अरे, नाम लियो भने त तपाईँ त्यसै त मेरो भिडियो उठाएर अलिकति फलोवर्स र भ्युवर्स बटुल्नु खोजिराख्नु भएको छ, तपाईँको नाम के नउठाउनु होइन। भोलि साँच्चीकै कानुनले ल्याएर जुन खालको सजाय दिन्छ त्यही दिन चाहिँ तपाईँको नाम पनि भनौँला र फोटो पनि ल्याएर मेरो सामाजिक सञ्जालमा हालौँला, ताकि अजय श्रेष्ठले यो मान्छेलाई यसरी चाहिँ कारवाही। अस्ति दुईजनालाई हालिदिएको, दुईजनाले मलाई फोटो सोटो भिडियो सबै बनाएर उहाँले 5 लाख जति जानेले मलाई चाहिँ माफ पनि माग्नु भएको रहेछ। तपाईँले परेन मलाई केही पनि, तपाईँलाई चाहिँ माफ दिने लायक पनि छैन। अजय श्रेष्ठलाई झुक्किएर पनि कहीँबाट तपाईँले फोन पनि नगर्नु होला, वाट्सएपतिर कसैले पनि फोन नगर्नु होला, किनभने त्यो मैले न्यायालयलाई छोडिसक्यो। न्यायालयले जब तपाईँलाई मलाई न्याय मिल्छ र तपाईँलाई त्यो खालको सजाय मिल्छ त्यसपछि मात्रै म सम्पन्न हुन्छु साथी है। र मुद्दा चाहिँ म 1 लाखवटा पनि हाल्न तयार छु, मलाई अन्याय गर्ने मान्छे म छोड्दै छोड्दिनँ। That's it. निमेशजी नमस्कार।
नमस्कार अजय सर। यो जो भुकी मान्छेहरू भुकिराख नि उनीहरूलाई भर्खरैको दुईटा प्रोग्रामको यहाँ टिकटकमा बडा हाई छोरी, मेरो छोरी यहाँसँगै बोल्दैछ।
ए ए हेलो।
दुईटा प्रोग्रामको चाहिँ तुलना उसमा टिकटकमा लगायत सामाजिक सञ्जालमा व्यापक भएको छ है। एउटा अजय सर दाङको, मेरो जिल्ला हो दाङ चाहिँ, दाङको तुलसीपुरको है, दाङको तुलसीपुरको सामान्य एउटा चाहिँ नगर भेलामा जति मान्छे थिए त्यति मान्छे एमालेको राष्ट्रिय महाधिवेशनमा पनि थिएनन् क्या।
हो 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 हो।
हेर्नुहोस् है, एमालेको राष्ट्रिय महाधिवेशन भक्तपुरमा भएको, अनि महेश बस्नेतले बेइज्जत हुने भएर एआई बनाएर त्यो हरियो कार्पेट र रातो कार्पेट हेर्नु न है। त एमालेको राष्ट्रिय महाधिवेशनमा भन्दा रासोपाको दाङको तुलसीपुरको हेर्नुहोस् है, एउटा जिल्लाको, त्यो जिल्लाको एउटा पालिकाको नगर भेलामा त्योभन्दा धेरै।